तपाईँहरूको लकडाउन कसरी बित्या छ थाहा छैन, तर मेरो लकडाउन चाहिँ बुढालाई कचारै बित्या छ। अब हजुरहरूलाई चाहिँ लकडाउन कहिले खुल्दै हुन्थ्यो जस्तो भयो होला। आफूलाई त भएको छैन, कम्मर कस्ने, घरभित्रै बस्ने, टेन्सन फाल्ने, ज्यान हाल्ने। यो लकडाउन खुल्ने बित्तिकै सबैभन्दा धेरै भिड हुने ठाउँ भनेको के के हो थाहा छ तपाईँहरूलाई? सबैभन्दा धेरै भिड हुने त ब्युटी पार्लर नै हो। यत्रो लकडाउनभरि न थ्रेडिङ गरेको छ, न फेसियल गरेको छ, न क्लिजिङ नै गरेको छ। आफ्नो अनुहार ऐनामा हेर्दा पनि तर्सेला जस्तो भइसक्यो भने अब लकडाउन खुल्ने बित्तिकै सबैभन्दा पहिला ब्युटी पार्लर नगई त भएकै छैन। अब लकडाउन खुलेपछि अर्को व्यापक भिड हुने ठाउँ भनेको चाहिँ भट्टी पसल हो। अब श्रीमानहरू यत्रो दिनसम्म खाना नपाएर घरमै थुनिएर बसेका छन्। अब लकडाउन खुलेपछि चाहिँ गुटुङ टुटुङ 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 फुस्किया साँडे जस्तो भट्टी पसलमा ओहिरिन्छन्। अनि बेलुका चाहिँ खुट्टै टेक्न नसक्ने गरी बाटो नाप्दै घर मुन्टिन्छन्। लकडाउन खुलेपछि अर्को भिड हुने ठाउँ भनेको चाहिँ सैलुन हो। अब लकडाउनभरि केटाहरू दारी कपाल जुङ्गा केही पनि नकाटिकन जिङ्ग्रिङ्ग भएर घरमै बसेका छन्। अब लकडाउन खुलेपछि दारी कपाल जुङ्गा काटेर चिरिच्याट्ट परेर बाहिर त जानु पर्यो। त्यही भएर लकडाउन खुलेपछि ब्युटी पार्लर, भट्टी पसल, सैलुन एकदम धेरै भिडभाड हुने भएकोले अहिलेदेखि स्टाफ सिस्टाफ खोजेर रेडी भएर बसे हुन्छ। यत्रो लकडाउनभरि केही काम नभए पनि लकडाउन खुलेपछि चाहिँ एकै दिन फाइदा उठाउनुहुन्छ। अनि यो लकडाउन खुलेपछि अर्को व्यापक भिड हुने ठाउँ भनेको चाहिँ अदालत हो। किनभने यत्रो लकडाउनसम्म दिन रात बुढाबुढी सँगै बस्दा किचकिच किचकिच परेर कतिको झगडा भएर चाहिँ कहिले लकडाउन खुल्ला र अदालत गएर डिभोर्स गरौँला भनेर बसेका होलान्। त्यही भएर लकडाउन खुल्ने बित्तिकै अदालतले पनि मान्छेको भिड सहन सक्ने गरी रेडी भएर बसे हुन्छ। साँच्चै अनि हजुर चाहिँ कोरोनादेखि कतिको सतर्क हुनुहुन्छ नि? म त एकदमै धेरै सतर्कता छु। अब घरभित्रै बसेको छु, यसो बाहिर जानु पर्यो भने पनि मुखमा मास्क, पन्जा, सेनिटाइजर लगाएर हिँडेको छु। आफ्नै बुढालाई त नजिक आउन दिएको छैन। जे जे भन्नुपर्छ, जे जे गर्नुपर्छ 3 फिट टाढैबाट भनिदिएको छु। साँच्चै बुढाको कुरा गर्दाखेरि याद आयो, के गर्दैछन् कुन्नी? ए बुढा, बुढा यहाँ आऊ त, यहाँ आऊ भनेको सुनेनौ?
हजुर। आए त।
एकछिन एकछिन एकछिन, कस्तो गरगर्ती नजिक आएको, 3 फिट परैबाट कुरा गर भने होइन? ल यहाँ नाप, नछोइकन। हो यति हुन्छ 3 फिट, त्यही बसेर कुरा गर्ने। सबै काम गर्यौ?
गरिसकेँ।
ल अब बुढाबुढी सँगै बसेर खाना खाउँ भने अब किचन नै 3 फिटको छ, सानो। पहिला म खान्छु अनि तिमी खाऊ ल है।
ए भगवान, यो लकडाउन सुरु भएपछि जे कुरामा पनि 3 फिट 3 फिट मात्रै भन्छे। दिनकै 300 चोटि भन्दा बढीचोटि 3 फिट 3 फिट 3 फिट भने सुन्दा सुन्दा म त वाक्कै भइसकेँ। अझै यो लकडाउन लम्बिँदै गयो भने त म यो 3 फिट 3 फिट सुन्न नसकेर 3 फिटको डोरी ल्याएर मभन्दा माथि 3 फिट अग्लो ठाउँमा त्यही डोरीबाट झुन्डेर मर्नुपर्छ कि क्या। जहाँ जाउँ 3 फिट भन्छ, जे गर्नलाई 3 फिट भन्छ। ओहो, 3 फिट 3 फिट 3 फिट, म त वाक्कै भइसकेँ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
No, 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 no.
थोरै दाल थपिदिए हुन्थ्यो।
ल ल पख, दिँदैछु।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
No, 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 no.
ल किन नाचिरहेछ नि नि?
नाचेको होइन, साह्रै ढाड चिलायो यहाँनिर, हातले पुगिन साह्रै भयो।
अब ल पख एकछिन।
ओ भाई, मारो मुझे, मारो
उता पख, कहाँनिर चिलायो?
यहाँनिर।
मारो मुझे, मारो मारो।
यहाँ?
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
No, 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 no.
Corona corona भन्छन्, लकडाउन भन्छन्, आजसम्म केही खाएको छैन, कसैले केही दिँदैनन्। 3-4 दिन भइसक्यो भोकै हिँड्या छु। कोरोनाले मरिन्छ कि भन्दा पनि केही खान नपाएर मरिला जस्तो भइसक्यो। धनीहरूले त घरभित्र बसेर मिठा मिठा परिकारहरू खाएर फोटोहरू फेसबुकमा हाल्छन्, हामीले यो खायौँ ऊ खायौँ भन्छन्। हामी गरिबहरूको मर्म त कसले बुझ्ने? बाटोमा पनि कोही छैनन्, सुनसान छ। कसैको घरमा गएर ए हजुर मलाई केही दिनुहोस् न, मैले केही खान पाएको छैन भन्दाखेरि तिमी यहाँबाट भित्र नआऊ, तिमी बाहिरै बस, यहाँबाट भित्र आयो भने हामीलाई कोरोना सर्छ भन्छन्। हे भगवान, अरूलाई कोरोनाबाट कसरी बच्ने भन्ने टेन्सन छ, मलाई पेट कसरी भर्ने भन्ने टेन्सन छ। जसरी हुन्छ मेरो पेट भराइदेऊ भगवान। ए हजुर, ए हजुर, 4-5 दिन भइसक्यो केही खाएको छैन, केही खानेकुरा भए दिनु न।
ए बुढी, बाहिर माग्ने मान्छे आएको छ। अब यो बेलामा सबैले माग्ने मान्छेले यति केही दिँदै फोटो खिच्दै फेसबुकमा हाल्दै म समाजसेवी भन्दै गर्छन्। हामी पनि समाजसेवी बन्ने भए चानस छ।
हो, यत्रो दिनदेखि फेसबुकमा फोटो पोस्ट गर्न नपाएर कत्रो आपत भइरहेको थियो। जाम त्यसलाई दान दिउँ, फोटो खिचौँ अनि फेसबुकमा पोस्ट गरौँ। पख पख, यो खानेकुरा तिमीलाई नै दिन भनेर ल्याएको। अब खानेकुरा दान गरिसकेपछि अब यसो च्याप्टा फोटो खिचेर फेसबुकमा राख्नु परेन?
पऱ्यो पऱ्यो।
सबैले समाजसेवाको नाममा फोटो खिची खिची फेसबुकमा पोस्ट गरेका छन्, हामी पनि त गर्नु पर्यो नि। एकछिन पख है।
अनि यो केरालाई किन बाँधेको भने होला मेरी श्रीमतीले आइडिया लगाइकिन कोरोना सर्छ भनेर। 3 फिट टाढै
टाढै टाढै। ए बुढा, अब फोटो खिच्नु पर्ने, फोटो पो कसलाई खिच्न लाउने होला त?
हजुर
अब बाटो पनि सुनसान छ चारैतिर, कोही मान्छे हिँड्नेहरू छैनन्। अब आफैले यसो गरेर सेल्फी खिचौँ भने 3 फिट पर बस्नु नत्र कोरोना सर्छ भन्छन्।
भन्छन्।
अब तिमीलाई खिच्न लगाउँ भने तिमी पनि केरा समाउनु परिगयो।
पर्यो
अब तिम्रो फोटो मैले खिचाउँ भने अब बुढाबुढी नै यसरी दान गरेको फोटो हात समाएर त खिच्न पर्यो, नत्र आउँदैन।
पर्यो।
कसलाई चाहिँ खिच्न लाउने त खै?
खै
ए हजुर, मलाई यसरी किन तडपाउनु भएको? मलाई साह्रै भोक लागिसक्यो। पहिला मलाई यो केरा खान दिनु न हजुर।
ए भाइ, नआत्याउ न त्यसरी। यो केरा तिमीलाई नै खान दिने हो के? पहिला दान गरेको फोटो त खिच्नु पर्यो, फेसबुकमा हाल्नु पर्यो, नत्र हामीले दान गरेको भनेर कसले थाहा पाउँछ?
कसले थाहा पाउँछ? पख एकछिन, अहिले तिमीलाई केरा खान दिएर अहिले बोक्रा मात्रै दान गर्नु, तिमीलाई दिने त हो नि।
थाहा पाउनु परेन। ए नानी, यता आऊ त।
हजुर, किन बोलाउनु भएको?
हामीले चाहिँ उहाँलाई यो केरा दान गर्न लगाएको कि, अनि हामी तिनैजनाको राम्रो आउने गरी यो केरा दान गरेको फोटो खिच्देऊ न है।
हस्।
ल मोबाइल अलग्ग, कोरोना सर्छ फेरि। पखन भाइ, कति खानै मात्रै आत्तिएको, फोटो खिच्नु परेन।
उता हेर न, उता
नानी कस्तो आयो खै हेरौँ एकछिन है भाइ, फोटो राम्रो आयो भने मात्रै खाने हो, अनि नराम्रो आयो भने त फेरि खिच्नु परेन।
पर्यो। ए भएन, मास्कले गर्दा तिम्रो अनुहारै चिनिएन। दान गर्ने बेला त मास्क खोल्नुपर्छ।
हो त, मलाई पनि चित्त बुझिरहेको थिएन। अब एकचोटि है नानी, ल
फोटो ल, दान दिने बेला त मास्क खोल्नुपर्छ।
खोल्नुपर्छ, कोरोना सर्दैन।
ओइ उता हेर, उता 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 हेर, उता।
कस्तो आयो नानी अब चाहिँ? हो बल्ल ठिक छ।
ए ल ल
ल भाइ, अब के खाए हुन्छ।
ल खाऊ।
यो लकडाउनको बेला भनेको बुढाहरूलाई तलाएर राख्ने बेला हो। आखिर जति नै सुकै किचकिच गरे पनि घर छोडेर बाहिर जान मिल्दैन क्यारे। त्यही भएर मैले मात्रै होइन, सबै महिलाहरूले आफ्नो बुढाहरूलाई तलाएर राख्नुपर्छ है। बुढा, ए बुढा, यहाँ आऊ, यहाँ बस।
हजुर
हामी महिलाहरू जहिले सुकै भाँडा माझ्दा, खाना पकाउँदा, घर सफा गर्दा, लुगा धुँदा धुँदा वाक्क भइसक्यौँ। अबदेखि लकडाउनभरि सबै घरको काम तिमीले गर्ने। ल जाऊ, मलाई भोक लाए लाए जस्तो भएको छ, गएर खाजा बनाऊ। तर खाजा बनाउनु भन्दा अगाडि बिहान खाएका भाँडा जुठै छन्, पहिला भाँडा माझ्नु। सुन, भाँडा माझ्नुभन्दा अगाडि धारोमा पानी आउँदैन, गएर मोटर चलाऊ। तर मोटर चलाउनु भन्दा अगाडि माथि ट्याङ्की फोहोर छ, पहिला ट्याङ्की सफा गर्नु। ट्याङ्की सफा गर्नुभन्दा अगाडि पोछा लिएर जाऊ। साँच्चै पोछा पनि फोहोर छ फेरि, पहिला पोछा राम्रोसँग सफा गर। खाने पानीको ट्याङ्की पो सफा गर्न लगाएको हो त। ल जाऊ। सुन त, बुझ्यौ?
हजुर बुझेँ।
जाऊ अब।
साँच्ची पहिला के गर्ने अरे?
अघि मैले के के कुराहरू भनेको थिएँ त्यसलाई रि गर्ने अनि प्ले गर्ने अनि मैले भनेअनुसार गर्ने। जाऊ छिटो।
सरकार र श्रीमती दुइटै मिलेर गरे जस्तो लाग्छ मलाई। सरकारले बाहिर निस्किन नदिने, श्रीमतीले घरमा बस्न नदिने, कहाँ गएर मर्ने हामी? घरमा श्रीमतीले साह्रै कचकच गरी लकडाउन नै भएर पनि यसो बाहिरतिर निस्केर आउनु पर्यो, काम त पवित्र हुन्थ्यो कि।
तपाईँ कहाँ निस्केको? कहाँ जानु लागेको? पास छ?
पास त छैन, फेल छ।
अनि किन बाहिर आउनुभएको? खुर्कोभित्र जानुहोस्।
एकछिन साथी कहाँ पुगेर आउँछु,
किन जाने साथीकोमा? कसैसँग नजिक नभइकन एक्लै बस्ने भनेको थाहा छैन? खुर्कोभित्र जान्छस् कि दिउँ? हेर अहिले नजिकबाट छौँ भने कोरोना सर्छ, टाढैबाट भाटाले हान्नु पर्ला नि फेरि। भित्र जाने कि भाटा खाने?
भित्रै जाने।
खाजा छिटो रेडी बनाएर ल्याऊ भनेको, रेडी भयो?
रेडी हुन आउन लाग्थ्यो, बिचमा थोरै डिस्टर्ब भयो, एकछिन रेडी हुन्छ।
ल ल छिटो रेडी बनाएर ल्याऊ।
ए भगवान्, कस्तो आपद आइपऱ्यो मलाई। घर बाहिर जाऊ भने कोरोनाको डर, भित्र बसौँ भने करौनीको डर, डरै डरा बस्नु परेको छ जिन्दगी। ए कोरोना, ए लकडाउन, ए सरकार, ए श्रीमती, थुइक्क मेरो गति। ए बुढी, लकडाउन खुल्यो हो, सबैजना घुम्न गएका छन्।
के हो? होइन के भन्छ नि नि?
अब तिमी पनि कपडा लौ, आज घुम्न जानुपर्छ।
हो र?
मैले जहाँ जहाँ घुमेको छु सबै ठाउँ तिमीलाई घुमाइदिन्छु।
ल पख है त त्यसो भए।
हस् ल ल छिटो आज घुम्न जानुपर्छ। तेरी ए भएन, छिटो गर न।
पख न, कति आत्तिएको के? यत्रो दिनपछि लकडाउन खुलेर घुम्न जान पाइएछ, अलिकति त राम्री हुनु परेन?
तेरी ढिलो भइसक्यो।
ल ल भ्याइसके।
कतै हिँड्ने भनेपछि 2 घन्टा त मेकअपमै लाउँछिन् क्या। धेरै पछि बुढाबुढी घुम्न जान पाइएछ।
त्यही त,
ल आऊ, ल आऊ त, यता हो क्या?
बाटो त यता हो नि त।
मैले जता भन्छु त्यतै हिँड न।
होइन के गरिरहेछ नि नि?
केही होइन, घुमाउन जान लाग्यो।
यता बुढा।
अब थाहा छ मलाई,
होइन के गरिरहेछौ के तिमी?
भइहाल्यो के, अब घुम्न जाने।
छिटो हिँड नि त, अनि घुम्न लिएर हिँड्ने भनेको मान्छे अनि घरभित्रै फनफना छ फनफना छ। ल आचे
आउन आऊ,
के हो यो?
घुम न। ल यही हो, मैले घुमाइदिएँ तिमीलाई।
होइन यो तिमीले कहाँ ल्याएको? लकडाउन खुल्यो घुम्न जाम भनेर निक्लेको होइन?
कहाँ खुल्नु, लकडाउन खुल्या छैन।
अनि लकडाउन खुल्यो भनेर चाहिँ किन झुटो बोले त?
अब सरकारले झुटो बोल्न हुन्छ, मैले झुटो बोल्न हुन्न र मैले नि खुल्यो भनेर भनिदिया हो। अब मैले घुमेको जति ठाउँ घुमाइन्छु भनेको थिएँ, मैले पनि आजकल घुमे यही त हो नि। बेडरुमबाट मिटिङ रुम, मिटिङ रुमबाट किचन, किचनबाट बाथरुम। अब बाथरुम आएपछि हाम्रो यात्रा सकियो।
ओ मेरा आफन्त जनयौ, सबै मेरा आफन्त जनको न मैले नमस्कार गरे दसौँला जोडिकन। ढोकबेद भनिया त पछि बाँचेपछि गरौँला। आइबेल मास यो क्या कोरोना भाइरस हो कि क्या कराउने भाइरस आया भन्दा खान मान्छेयौ। सबैजना आफ्नै घरभित्र बस्याएर मैले अहिले भनिहालेँ, यो महामारीले ठुलै रूप लिया, यो कोरोना भाइरस भनिया त डेन्जर हो। अब पोल्ला गर, हप्ला गर, तल्ला गर, क्या पाक्यो क्या पकाया हुन्न भनिकन लुसु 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 सुन्दै जाने होइन। त्यहाँ नुनो ढिको मच्चा कोसो क्या आउँदो आफ्नै घर गरिकन खाया त्यही।
अक्का घर त्यो हरिकन कहीँ घुम्न नगए हेर। बाँचेपछि ऐन अब लोकल कुकुरा हाम्रो गाउँबाट आउनु पाइँदाछन्, लोकल कुकुरा रातो झोल खाउला देखेनौ क्या? त्यही भइकन बाहिरतिर कहीँ घुम्न नगया, अब ग्रुप ग्रुप गरिकन बस्ने खेल्न जाने गद्दाछन् मान्छे। त्यो नगरे हेर। त्यो गरेपछि कोरोना लाग्छ। कोरोना लाग्ने भने यहाँ सबैभन्दा हातबाटी हो। हातकन मुख पुडो लिने, नाक कोट्याउन लिने, आँखा मार्ने, त्यो कहिल्यै नगरे हेर। म आफ्नो मान्छे भइकन सम्झाइ आउँ क्या हो, ए हामी क्या होला, हाम्रो गाउँघर पुडो केही कोरोना आउँदैन भन्ने मान्छे पनि मैले धेरै सुनिया हुँ। त्यो नगरे हेर। किन भनेपछि रोग हो, अब रोग ठुलो मान्छे सानो मान्छे केही भन्दैन, गाउँले सहरिया भन्दैन हेर यो रोगले। अब हामी नेपाली खुकुरीका भरले लडियौँ, यो जमाना खुकुरीका भरले लड्ने होइन। हात पुडो कहीँ त्यो भाइरस हरिकन मुखभित्र गयो भने मान्छे सिद्धिने गरे। त्यही भइकन हेर मान्छे वीर गोर्खाली हौँ भनिकन कहिले धाक नदेखाया। ए हामी त वीर गोर्खालीका सन्तान हौँ, हामीकन कोरोना भाइरस लाग्दैन भनिकन लुखुर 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 अब बाहिरतिर जाने गर्दा हेर। त्यो काम तिमी नगरे। किन भनेपछि आफन्त बाँचिए, आफन्त राम्रो सबै मान्छेले देख्न चाहँदा। म त आफ्नै कोठाभित्र बस्ने हौँ, बाहिर कहीँ जाने नै। सुनिहाल, 2078 सालको जनगणनामा नाउँ लेखाउने मन भए आफ्ना घरभित्र जानम, ज्या पाक्द त्यही खाया, बाहिर पुरा कहीँ नगया। अब ज्या पाक्द त्यही खाया। अब धनी भनिकन पनि क्या हुने त? इटली, स्पेन, अमेरिका, ओ बाबा न नेपालभन्दा त कहाँ हुन् कहाँ ठुला। अब पृथ्वी कस्तो हो भनिकन सोच्न सकिँदैन त। हो त्यस्तै हाम्रो देश नेपालभन्दा ती कहाँ हुन् कहाँ ठुला हुन्। हो देख्यौ त्यहाँ इटली रुपियाँ बाटो पुरा कर छडिया हिया, रुपियाँले भइकन के गर्यो हामी बाँच्न सक्दैनौँ भनेपछि यी रुपियाँका आत्ता क्या काम भनिकन बाटो पुरा पुरा फाले आएर। हो रुपियाँ धाक पनि नदेखाए हेर आफन्तजन। यो रोग त उतै 14 दिन पछि बल्ल नापा नापा लक्षण देखिने हो अरे, अन्त मान्छे पनि सिद्ध्याउने हो। आफू बाँचे पनि अरूकन बचाउँ, आफू मरे पनि अरूकन नमारौँ भन्ने सोचाएर हो। त्यही भइकन मान्छे हौ कहीँबाटी जानु छ भनेपछि, कहीँबाटी गइकन आफ्ना गाउँ बस्नु छ भनेपछि सेफ क्वारेन्टाइनमा बस्ने 14 दिन जति। आफू कोनो कोरोना भाइरसको पुष्टि छैन, कोरोना भाइरस सङ्क्रमित आफू छैन जस्तो लाग्छ भनेपछि आफ्ना घर जाने। त्यही भइकन हेर मा बहिनी बा आमा काका माइजू सबै मेरा हात्या सँगी, अब बुढिया मान्छे पनि 2-4 दिन छन्, हामी डाँडामुनि अस्ताउन लागि या बेलजा भइगयौँ भनिकन नबनाएर जिन्दगी कहिल्यै देखिया आउँदैन, लेखिया आउँदैन, कहिले जाने हो कहिले के गर्ने हो। त्यही भइकन सबै मा बहिनी आमा बा सबैजना सबै मैले भनिया कुरा ओहो यही मान्छेले है कुरा भन्यो भनिकन हेरिकन नापा निको गरिकन मूल्याङ्कन गरिकन अनि मेरा कुरा माने है। हाम्रा गाउँ पुरा जातक नाना मान्छे ए पुरा कहाँ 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 पुगी आउँदा खेल्न हात्या सँगे या त खेल्न हो तिनको न काहीँ नजान दिया हेर, आफ्ना छोराछोरीको भविष्य पनि हेरे हेर। म त क्या देखेनौ क्या, अब सबै मान्छेको जानकारी दिने मान्छे क्या हो, आफ्नो भलो चाहने मान्छे होइनौ कि अर्का भलो पनि चाहने मान्छे हौ रे। हामी क्या खाउँला क्या लाउँला केही नहुच्या, अब चप्पल किन्न पर्ने केही नै, बाहिर दगुर्नु काहीँ नै, हडाउँदा टाला हँदै हुन्न ती लाया पुराना धोल्ता जस्ता भए पनि ती लाया। अब अम्मला टाला भए नहुच्या, कहिलेकाहीँ धोइहाल्या, दिनको 15-20 चोटि साबुन पानीले हात धोए पनि केही खडा जाँदैन हेर। यो रोग पनि या डेन्जर हो, यहीबाट बच्या हामी सबै आफन्तजन भेटघाट गरौँला, भोज भत्यार गरौँला, बाँचियो भनौँला, 2078 सालको जनगणना मुनि नाउँ लेखाउँला, के गर्नु हो अरू। त्यही भइकन मैले आफ्ना मान्छेकन मैले अर्ती उपदेश दिन खोजियाउँ, गाह्रो अप्ठ्यारो केही नमाने, यसले यस्तो भन्यो उसले यस्तो भन्यो नहुच्या, म आफ्नो मान्छे भइकन आफ्नो कर्तव्य पुरा गरिआउँ है। मेरा हाते सँगी हौ है, मेरा सबै आफन्तजन हौ, म अहिले छुट्टी गएँ है त। सबैजना भित्रै बसौँ, बाहिर ननिस्कौँ, नेपाल सरकारले घोषणा गरिया लकडाउनको पालना गरौँ। अहिलेलाई छुट्टिया।
नमस्कार।
नमस्कार। नयाँ वर्ष 2077 सालको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना।
लकडाउनमा भए पनि घर परिवारसँग बस्नु, रमाइलो गर्नु है।
अनि लकडाउनमा भए पनि हामीले तपाईँहरूलाई भिडियो पस्किरहेछौँ, हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। नमस्कार।
यो कोरोनाको लकडाउनले गर्दा एउटा कुरो चाहिँ राम्रै भएको छ। पहिला बुढोको मुख देख्नै पाइन्थेन, अहिले दिनभरि रातभरि देख्दा देख्दा वाक्कै भइसक्यो म। यो लोग्ने मान्छेहरूले हामी आइमाई मान्छेलाई जहिले घरमा बस्छौ, सुती सुती खान्छौ भनेर वाक्क पार्थे, अहिले ठिक्क पर्यो, उनीहरूले पनि थाहा पाइरहेछन्। आज लकडाउन भएको 12 दिन भइसक्यो, मेरो बुढो 12 किलो मोटाइसके। हे भगवान, अरूभन्दा नि मेरो बुढो छटपटेको देखेर म वाक्क भइसकेँ। हेर्नुहोस् त मेरो श्रीमानको पीडा।
ल केटा, अब यो लकडाउनमा के गरेर टाइम पास गर्ने? म्यारेज खेल्ने। अब 5जना भएर सर्लक्क म्यारेज खेलौँ, तर मलाई फेरि हल्ला हल्ला गरेको, अर्का तास हेरेको, अर्काको माल हेरे ओरे मन पर्दैन नि फेरि। टक्क 5-5 रुपियाँ पोइन्ट हात ताती पठाइदिने टकटक है। ल केटा, मैले बाँडेँ अब।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
No, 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 no.
घरमा बस्छन्, सुती सुती खान्छन्, काम केही छैन भन्थ्यौ होइन? देख्यौ होइन सुती सुती खान पनि कति गाह्रो हुँदो रहेछ।
हुँदो रहेछ। मलाई त यो लकडाउनले गर्दा घर पनि जेल जस्तो लाग्न थालिसक्यो। जेल जस्तो के भन्नु, जेलमा पनि मान्छे टन्न हुन्छन्, सबैसँग भेटघाट हुन्छ, गफगाफ गर्न पाइन्छ, गेम खेल्न पाइन्छ नि। घरमा त वाक्क हेरे पनि यसको अनुहार, नहेरे पनि यसको अनुहार। हे भगवान्, यसको अनुहार हेर्दा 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 हेर्दा
मेरो अनुहार नहेरेर कसको अनुहार हेर्छौ त? ठिक्क पऱ्यो तिमीलाई।
लोग्नेले टाइमै दिएन मलाई भनेर कच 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 गर्थिस्। अहिले त फुल टाइम दिइरहेको छु, खुसी भयो होलिस् नि होइन?
के को खुसी हुनु, मोनोटोनस भइसक्यो।
हो, तँलाई मोनोटोनस भयो, मलाई मोनोटोनस पनि बाउ भइसक्यो। ओए, घरमा बस्दा पनि के नाटक गरेर मास्क लगाएर, मास्क खोल्न मिल्दैन माथे?
मास्क त नखोल्नु है, मास्क खोल्यो भने त भाग्नुहुन्छ।
किन किन भाग्ने नि?
12-13 दिन भइसक्यो ब्युटी पार्लर नगए, घरमा मेकअप गर्नलाई मेकअप सामान सकियो।
ए भनेपछि प्रकृतिले जस्तो दिएको त्यस्तै हेर्न पाइन्छ यो बेलामा। खै तेरो वास्तविकता के रहेछ, यथार्थता देखा त तेरो अनुहार।
हुँदैन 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 हुँदैन।
होइन, तेरो ओठमा जुङ्गै आइसक्यो क्या हो, देखा त खै हेरौँ।
चुप। यो सरकार देखेर नि रिसै उठेर आइसक्यो भने मलाई। यो लकडाउन हुनुभन्दा एक हप्ता अगाडि खबर गर्दै भए मैले मेकअपको सामान त किनेर राख्थेँ।
यो लकडाउनमा आफूलाई चाहिँ कसरी रासनको जोगाड गर्ने भन्ने छ, उसलाई चाहिँ कसरी मेकअपको सामान जोगाड गर्ने भन्ने छ। हे भगवान,
रासन त फोन गऱ्यो भने घरमै ल्याइदिन्छ नि।
तैँले पनि भन्न त फोन गरेर, ए सरकार हामीलाई पनि मेकअपको सामान घरमै ल्याइदिने व्यवस्था हुनु पर्यो भनेर।
चुप लाग है, मलाई रिस उठिरहेको अहिले फेरि।
हस्,
मलाई रिस उठेको बेला बढी नबोल है, फेरि काली माताको रूप देखाउनु नपरोस्।
अब काली माता त मेकअप नगर्दा त्यसै काली छँदैछस्, अलिकति ह्याँ गरिस् भने माता जस्ती पनि देखिन्छस्, अनि काली माता हुन्छस्।
चुप लाग भने सुन्दैन।
सुने, अब बोल्दिनँ।
यसो बेला बेलामा मोबाइल सोबाइल चलाउँछु, बस्छु। तिमी त यो लकडाउनभरि मोबाइल चलाएको पनि देख्दिनँ होइन? यही बेला मोबाइल बिग्रियो क्या हो?
कहाँ मोबाइल बिग्रिनु? मोबाइलमा फेस लक राखेको थिएँ, अनुहारबाट खुल्लिने। त्यो बेलामा हेभी मेकअप गरेर फोटो सेट गरेको थिएँ, मोबाइल खुल्थ्यो। अहिले मेकअप नगरेर मोबाइलै खुल्दैन। मेकअप नगर्दा मोबाइलले समेत चिनेन।
ल बुढी, अब अरू कुरा छोडिदे, यो लकडाउनको बेलामा मौकाको फाइदा उठाउँ। अलि नजिक आइज, माया प्रेम गरौँ के। अबको 1-1.5 वर्षमा छोरो पाउनु त मन थिएन, तैपनि लकडाउनको बेला जन्म्या भनेर भन्नुपर्छ। अलि नजिक आइज।
नजिक नआऊ, तिमी कता कता डुल्न जान्छौ, मलाई कोरोना सर्न सक्छ। नजिक नपर है, नजिक नपर।
अनि तिमीलाई छुन चाहिँ के गर्नुपर्छ त?
मलाई छुने हो भने पहिला धारामा गएर साबुन पानीले मिची मिची 30 सेकेन्डसम्म हात धोएर सेनिटाइजर लाएर मुखमा मास्क लाएर अनि मात्रै हो अनि छुन पाउँछौ, यदि छुने मात्रै हो भने। नत्र त बाथरुम गएर ज्यानभरि साबुन लाएर 30 मिनटसम्म मिची मिची मारेर अनि तर मास्क चाहिँ अनिवार्य नि।
हस्, म बाथरुममा गएर मजाले साबुन लगाएर ज्यानै मिचेर अनि मास्क लगाएर आउँछु। हस्।
मास्क त लगा भन्नु परिगयो नि। उनले मास्क खोल्यो भने मैले पनि खोल्नुपर्छ, मास्क खोल्यो भने बर्बाद हुने।
फुर्सद छैन अमेरिका जान, ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामै घर छन् मेरा तिनटा कत्रा कत्रा।
विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।